हेलो लसो नमस्कार साथीहरू, आज चाहिँ हामी विशेष गरेर छोरा, दुईवटा छोरा र बाबा चाहिँ घाँस काट्न गइरहेको छु गाइज। त्यसैले भिडियोलाई हेरिदिनु होला है। ल हामी चाहिँ अहिले घाँस काट्नको लागि जानको लागि अब हैँसिया उक्काउँदैछु। यहाँ हैँसिया माझिरहेको छ। यो चाहिँ माइलो छोरोले हैँसिया माझ्दैछन्, यतापट्टि कान्छो छोरोले हैँसिया माझिरहेछ। ल कान्छोले चाहिँ अलिकति त्यति बिना माझ्न चिन्दैन क्या हो। ल गर्नु गर्नु, ए हात काट्छ बिस्तारै गर्नु है। ल हामी चाहिँ घाँस काट्न जाँदैछु गाइज।
एक नामा झऱ्यो।
नाम्लो ल टिप्नुपर्छ। ए नकाट्नु कोदोलाई, अहिले लु लु अहिले अफोनले मारेर मार्छ फेरि।
बाटो चाहिँ काट्दै काट्दै रहेछ।
ल ल ल हैँसिया मात्नुहोस् त, हैँसिया मात्नु होला। मैले मेरो त मैले मार्छु पहिला, तपाईँले अलि राम्रोसँग मात्नु होला। ल कोदो पनि अहिले मजासँग अब फुल फुल्ने र अब गेटा लाग्ने बेला भइसकेको छ।
आइज
हजुर
हेर्दा अहिले कतिको छ?
कति छसी गर्छ, ठिक ठिकै भएछ। ल
धेरै मार्नु
विराट भयो। ल ल ल हजुर क्यामेरा समाउनु हो र म फेरि मेरो हाइसे मात्नु पऱ्यो।
ल यो मेरो यहाँ एक हातले छेक्दो रहेछ है।
म चाहिँ हाइसे मार्दैछु है। म घाँस काट्न जानुपर्छ,
कति मार्नुहुन्छ त?
मार्नु पर्दैन।
ए मैला समात। यो चाहिँ कसलाई र? कहिले
यो तपाईँलाई
यो चाहिँ हो मेरो त।
ए होइन होला हो होइन, त्यो महिला कुन चाहिँ राम्रो लाग्छ।
खै मैले यो हो मेरो ए मेरो यस्तो छ,
मेरो यो हो।
ल ओके, ल अब हामी चाहिँ हिँडौँ।
यस्तो मलाई लागेको छैन क्या, यस्तो पनि म त।
ल अगाडि हिँड्दै गरौँ। ल त्यो नाम्लो लिनुहोस् त। ल अब अगाडि हिँडौँ। नाम्लो, यो नाम्लो जुसीले एउटा आउनु। हामी तिनजना चाहिँ अब घाँस काट्न जाँदैछौँ। अब है बाहिर
यहाँ बाबाले
यहाँ मैले बोकिसक्यो, एउटा लबिरको आफैले बोकिरहेछ। के
कोब्रा MP40, वाह कोब्रा MP40
ए बिस्तारै हिँड्नु न, हैँसिया ल्याऊ, हैँसिया ल्याऊ, त्यो छिप्ले त्यस्तो हिँड्यो भने त आमै हात काटिहाल्छ त्यो माटोले।
कोब्रा MP40
यो दुईपल्ट पल्टिसक्यो। बाटो हेरी बाटो हेरी हेरी आउनु न,
कोब्रा MP40 हुँदैछ।
यहाँ भिडो यहाँ हान्दैछ, फेरि तपाईँ पल्टिएला, पल्टिँदाखेरि मान्छेले देखेला। एकपल्ट पल्टिसक्यो, दुईपल्ट पल्टिसक्यो, ऊ त्यहाँ माथि यहाँ पल्टिसक्यो, फेरि हातमा हैँसिया लिएर आख। तैँले धेरै सम्झना नगर बुढो, अहिले घाँस काट्नुपर्छ फेरि अहिले अन्यार होला भाइ छोरो। अब बारीमा पनि आइपुग्नु लाग्यो। अब घाँस काट्न जाँदैछौँ हामी तिनजना चाहिँ। यहाँनिर यस्तो यस्तो मजाको कटुवा घाँसहरू, कटुवा भनेर छोटो छोटो घाँस के भैँसीले आउँछ नि त के। म जाँदैछु। ल यहाँनिर बाबी यो घाँस पनि टन्न भएछ के। खोइ माइला आएन त। ओ कबीर, ओ आऊ
बा एकचोटि दिँदा
अभि तपाईँ लड्दो रहेछ हुँदैन,
एकचोटि के अनि फेरि दिन्छु।
तल बारीमा पुगेपछि दिन्छु बरु, यहाँतिर बाटोमा त लड्दो रहेछ तपाईँ।
लड्यो भने फेरि काटिन्छ। अहिले दुईपल्ट पल्टिसक्यो। ए यहाँनिर ढुङ्गाहरू यस्तो पल्टङ पुल्टुङ छ फेरि, यस्तो ढुङ्गाहरूमा फेरि तपाईँ पल्टेर काट्यो भने अप्ठ्यारो हुन्छ नि त। त्यही भएर तपाईँले चाहिँ अहिले हाँसो नदिने, घाँस काट्दाखेरि मात्रै दिउँला, अनि आउँदाखेरि पनि नदिने। तपाईँ फेरि बाटोतिर पुल्टुक पुल्टुक्क पल्टिन्छ, त्यतिखेर हात पऱ्यो भने फेरि हात काटिन्छ त। त्यही भएर दिँदैनौँ हामी। यहाँनिर चाहिँ काट्नुपर्ने रहेछ, कति शीतल ठाउँ रहेछ, तलतिर त घामले पोल्छ।
यहाँतिर गर्नु न, यहाँतिर
हजुर यो त आफ्नोहरूले फेरि गाली गरिहाल्छ नि, यहाँ आफ्नोहरूको यो त हो नि।
आफ्नो पानी खानु पर्यो।
ल यो चाहिँ फेरि पानी खाने हिँडेँ। ल म पनि खाउँ कि हो पानी त, पानी खानु पर्यो। पानी तिर्खा लाग्यो फेरि तल, अहिले एकछिनपछि तिर्खा लाग्छ। यहाँ चाहिँ पानी तल लगेको रहेछ, यो पानीले खोलेर खाइन्छ। यसले पानी खाँदैछ छोरो मान्छेले। माइला पानी पिउनु नपिउने? पक्का पक्का म पनि खान्छु ल, पक्नुहोस् त। माइला नखाने रे। ल म छोड्नु, म खानु पऱ्यो, पानी पिउनु पऱ्यो।
बा पाइप मैले दिन्छु ल,
ल
नराख्नु सजिलो हुनेछ मलाई। भयो
ए ल
ल
म पनि खान्छु अब।
ऊ माइला खाने रे ल।
क्यामेरा खानु बाबुले क्यामेरा
क्यामरा
दादा गर्नु खाने आउँछु।
ल माइला पानी पिइरहेको छ। पियो माइलाले पानी पियो। अह कति मिठो छ, चिसो छ। बन्द गरेर राख्नु छ। ऊ तल काइँलीहरूको गोठमा पुग्नुपर्छ यो पानी। अब घाँस काट्न जाउँ। के भन्यो
यसरी
तपाईँ त नाउनु मात्रै लिनु, किनभने ए ऊ लौ छिर्यो, चप्पल छिर्यो, चप्पल छिरिहाल्यो। ल कसरी निकाल्ला? ओ माइलो लियो ल छिरिहाल्यो। अघि नै भने होइन मैले राम्रोसँग हिँड्नु भने।
आइरन म्यान बन्यो,
अघि दुईपल्ट लड्यो, अब चप्पल छिरिहाल्यो।
आइरन म्यान बनिहाल्यो नि फेरि।
त्यो समाउनु त म चप्पल यो निकाल्नु पऱ्यो ल।
आया
ए तेरिका
यहीँ रोकिदियो।
ल चप्पल पनि छिर्यो, मेरो छोरोको चप्पल पनि छिर्यो। ए पानीले त्यो पखाल्नुपर्छ नि त अहिले, त्यो चिप्लो भइरहेको बेला
पानी बाखाले झन् चिप्लो हुन्छ नि।
हुँदैन नि। त्यो मैला जति मार्छ त्यो फ्याल्नुपर्छ अनि पो छिटो हुँदैन। ए हे
गाह्रो हो यो।
पखाइ त्यो हालेपछि अलिक चिप्लो हुन्छ क्या।
ए चिप्लो
ले।
ऊ ल्याएर ल्याएर लु ऊ आयो मैले भने हेर चप्पल चाहिँ यत्रो बनाउनु भयो यार, भङ्गलङ्गै भयो।
अब त जाम।
यसो गर्दाखेरि क्यामेरा यता गरेर हातले छेकिँदो रहेछ अलिकति।
मैले अघि नै गर्दाखेरि छेक रहेछ, यसरी यस्तो गरेर।